अमेरिकी सरकारले कोभ्याक्स अन्तर्गत कोरोना भाइरस विरुद्धको 15 लाख डोज खोप नेपाललाई प्रदान गर्ने भएको छ। अमेरिकी खोप उत्पादक कम्पनी जोन्सन एण्ड जोन्सनको खोप ब्रसेल्सबाट स्थानीय समय अनुसार आइतबार नेपालका लागि प्रस्थान गर्ने र सोमबार बिहान नेपाल आइपुग्ने कार्यतालिका रहेको बताइएको छ। कोरोना भाइरस विरुद्धको लडाइँमा अमेरिकी सरकारले नेपाललाई कोभ्याक्स सहयोग मार्फत उक्त खोप आउन लागेको जनाएको छ। अमेरिकाका लागि नेपालका राजदूत युवराज खतिवडाले महाविपत्तिको बेलामा मित्र राष्ट्र अमेरिकाको सहयोग महत्त्वपूर्ण भएको बताएका छन्। राजदूत खतिवडाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रेषित गरेको पत्रको प्रत्युत्तरमा अमेरिकी राष्ट्रपति जो बिडेनले नेपाललाई अधिकतम सहयोग गर्ने बताएको समेत जानकारी दिएका छन्। हालै सम्पन्न जी-7 को बैठकले विश्वव्यापी रूपमा खोप वितरणलाई उच्च प्राथमिकतामा राखिने निर्णय गरिएको थियो। त्यसैगरी नेपालले अमेरिकाबाट थप खोप खरिदका लागि समेत पहल गरिरहेको छ। तर खोपको माग अत्याधिक भएकाले कतिपय कम्पनीहरूले सन् 2021 सम्मका लागि नयाँ सम्झौता गर्न नसकिने बताइरहेका छन्। अब नेपालले खोपको आयात गर्न र भण्डारण गर्न पूर्वाधार समेत निर्माण गर्नुपर्ने देखिएको छ। नेपालमा अब खोपको आयात गर्न र खोप भण्डारण गर्नका लागि अझै बढी समय लाग्न सक्ने जानकारहरूले बताइरहेका छन्।